सत्य सत्कर्म तत्परा। तुंगभद्र नाम गरेको नदीको तटमा एकजना आत्मदेव नाम गरेका ब्राह्मण बस्दथे। ती ब्राह्मण अत्यन्त वेद शास्त्रादिको ज्ञानी थिए। वेद वेदान्त पाठ गर्नेवाला व्यक्ति, अत्यन्त परम विद्वान ब्राह्मण बस्दथे। उनको पत्नीको नाम थियो धुन्धुली। आत्मदेव ब्राह्मण आफ्ना जजमान कहाँ कर्मकाण्ड गर्नुहुन्थ्यो, शास्त्रादिको नित्य रूपमा आफूले वाचन गर्नुहुन्थ्यो, जप आदि कर्म आदि गर्नुहुन्थ्यो र बाहिर बाहिर गएर भक्तका घर घरमा पनि ती कर्महरूलाई गर्ने गर्नुहुन्थ्यो। ती सोझा ब्राह्मण अत्यन्त सोझा र सहज सरल थिए, तर पत्नी भने अत्यन्त दुष्ट थिइन्। धुन्धुली नाम गरेकी पत्नी ब्राह्मणकी थिइन्। कहिले पनि ती ब्राह्मणसँग राम्रो मुखले बोलिन, अर्काको कुरा नकाटिकन उसलाई आफूले खाएको भोजनै नपच्ने, अपच हुने त्यस्तो स्वभावका व्यक्ति। हाम्रो पनि घर गाउँमा, हाम्रो पनि छेउछाउमा त्यस्ता मान्छेहरू हुन्छन्। अर्काको कुरा नकाटिकन उसलाई भोजन गरेको पच्दैन, त्यो बानी हो। त्यो तपाईँले सुधारेर सुध्रिनेवाला छैन त्यो व्यक्ति, त्यो उसको आदत हो। आदत हुने व्यक्तिले सधैँभरि त्यस्तै नै गर्छ। सानो सानो कुरामा पनि गनगन गर्ने, सधैँभरि आफ्ना श्रीमानसँग झगडै मात्रै गर्ने, कहिले राम्रो नगर्ने। बडा सुन्दर ढङ्गले ब्राह्मणले आफ्नो जीवन चलाइरहेका थिए, जसो जे भए पनि। तर ब्राह्मणका घरमा कुनै सन्तान थिएनन्। आत्मदेव नाम गरेका ब्राह्मणका घरमा कुनै सन्तान पनि थिएनन्। आत्मदेव नाम गरेका ब्राह्मणको घरमा कुनै वृक्ष ल्याएर रोपो फलको भने त्यो फल पनि नलाग्ने, वृक्ष पनि बढ्ने तर फलै नलाग्ने। कुनै गौमाता गाईलाई आफूले लिएर आए सेवा गर्छु भनेर गौमाता खुब सेवा गरे भने गाईबाट पनि बच्चा नहुने, गाईले पनि बछडा नदिने। साह्रै समस्या परेछ आत्मदेव नाम गरेको ब्राह्मणलाई। धेरै तनाव चिन्ता भएछ। यता धुन्धुलीले पनि दिनकै भन्न थाले, हाम्रो घरमा त कहिले शुभ मङ्गलै हुँदैन, सधैँ अशुभ अशुभ हुन्छ। आत्मदेव ब्राह्मण भन्नुहुन्छ, देवी तिमीलाई मैले भनेको झगडा नगर, नबाज, तर्क नगर। यो संसार जगतमा कहीँ कतै भौतारियौ तिमीलाई एकछिन आश देखाउने व्यक्ति होलान्, एकछिन तिमीलाई मक्ख पारिदिने व्यक्ति भेटौला, एकछिन तिमी राम्रो हो ल है तिमी यस्तो छौ तिम्रो प्रशंसा गर्नेवाला व्यक्ति भेटौला, तर आफ्नो पतिभन्दा महान व्यक्ति कोही हुँदैन। सज्जन, खुसी पार्नु छ आफ्नो पतिलाई खुसी पार्नुहोस्, खुसी पार्नु छ आफ्नो पत्नीलाई खुसी पार्नु। बाहिर बाहिर हामी अरूलाई खुसी पार्छौँ, अरूसँग राम्ररी बोल्छौँ, हाँसेर बोल्छौँ, ठिक्क पार्छौँ, कति मिठो आहा उहाँ त कति सभ्य हुनुहुँदो रहेछ भनेर बाहिर अरूले भन्दा हामीलाई खुसी लाग्छ। तर हामी आफ्नै घरमा जोसँग आफूले जीवन बिताउनुपर्छ, जोसँग सारा यो जीवन काट्नुपर्छ, अनि त्यो व्यक्तिसँग हामी नराम्रो व्यवहार गर्छौँ। हामी गलत छौँ। अहिले धेरै सम्बन्ध विच्छेदका घटनाहरू किन हुन्छन्? श्रीमानको कुरा नमानेर या श्रीमतीको कुरा नमानेर, दुईटामा एउटा हो, यति हो। सबैलाई अहिले मै हुँ, मै गर्न सक्ने हुँ, मै तागतशाली हो, मै नै प्रभावशाली हो, म बिना यो संसारै चल्दैन भने जस्तो भान हुन्छ। यो कलियुगको गुण हो। ढुक्क हुनुहोस्, तपाईँमा केही छैन। रूप रहन्जेल, रङ रहन्जेल, बल रहन्जेल तपाईँलाई सबैले माया गर्लान्। बल सकिएपछि हेर्नु, चोक चोकमा त्यो वृद्धहरूलाई गएर हेर्नु, आश्रम आश्रममा गएर वृद्धहरूलाई हेर्नु। आफ्नै छोराछोरीले त हेरेनन्, अरूले कसरी हेर्छ? त्यही भएर यो संसारमा बल हुन्जेल, पैसा हुन्जेल, तागत हुन्जेल सबै आफ्ना हो। त्यस पछाडि कोही छैन। एक्लो एक्लो आएको एक्लै जानुपर्छ। ढुक्क हुनुहोस्, तपाईँ सँगसँगै कोही जानेवाला छैन। तपाईँसँगै भएको पत्नीले पनि तपाईँको मृत्युवरण तपाईँले गरिसके पछाडि, तपाईँले यो धराधामलाई छोडे पछाडि उसले पनि तपाईँलाई बिदा गर्छिन् र उनले आफ्नो जीवन जिउँछिन्। त माया गर्ने मान्छेले त सँगसँगै जानु पर्थ्यो नि पतिको। छोराको मृत्यु भयो, आमा पनि सँगसँगै जानु पर्थ्यो नि त, माया लाग्थ्यो। त्यही भएर त भनिन्छ मायाले संसार थाम्दैन भनेको त्यही भएर हो। संसार थाम्दैन मायाले। माया कोसँग हुनु पर्यो? ईश्वरसँग। ईश्वरसँग माया गर्नुभयो भने तपाईँको उद्धार भयो है, फेरि भगवानको कृपा भयो।
तर यो संसारको माया भनेको केवल स्वार्थका लागि हो। 2-4 दिन तपाईँ नकमाउनुहोस्, घरमै बस्नुहोस्, पैसा कमाएर नल्याउनुहोस्, तपाईँका घरका बाआमाले पनि भन्नुहुन्छ, ए बाबु के हो त, हँ? दुई तीनवटा छोरा हुन्छन्, ऊ मेरो जेठो छोरोले यसो गर्छ, माइलो छोरोले यसो गर्छ, तर यो कान्छो यो केही काम नलाग्ने छ, केही गर्दैन, घरै बस्छ, कमाउँदैन। श्रीमतीले पनि भन्छन्, कमाउन्जेल हो, आहा मेरो स्वामी हजुरलाई के सेवा गरौँ, कसो गरौँ, कमाउनु छोड्नु, 2-3 महिना त्यत्तिकै बस्नु विचार गर्नलाई घरमा, मेरो भाग्य फुटेको, मेरो कर्म फुटेको, आज मैले तिमी जस्तोसँग बिहे गरेँ, यसो गरेँ, उसो गरेँ, ह्यान त्यान सबै हुन्छ। त यो संसारमा सबैभन्दा ठुलो माया के रहेछ? माया। माया भनेको के हो? लक्ष्मी। माया शब्द नै कस्तो छ? माया भनेको जो छ, जो छैन, देखिँदै देखिँदैन त्यसलाई माया भनिन्छ। अब देखिँदै नदेखिने वस्तुलाई माया भनिन्छ, त्यो हामीलाई थाहा छ। अनि अर्को माया कसलाई भनिन्छ? धनलाई। यो धन छ भने चाहिँ सबै प्रसन्न। त त्यस्तो जीवन राम्रो होइन, देखावटीको जीवन राम्रो होइन। तपाईँ मान्छेको अगाडि दुई शब्द राम्रो बोलेर अरूसँग गएर नराम्रो बोल्नुहुन्छ भने त्यसको कुनै औचित्य छैन। देखावटी त केवल यो शारीरिक आँखालाई आनन्द, शरीरलाई आनन्द मात्रै हो। तर सत्य यदि कोही व्यक्तिले खोज्छ भने उसलाई देखावटी मन पर्दैन। जो सत्य हो त्यही नै सत्य हो। तपाईँ राम्रो हुन अर्काको लुगा मागेर लगाएर राम्रो भएर जानुहुन्छ, के तपाईँको मनमा शान्ति हुन्छ? हुँदै हुँदैन। त्यही भएर पति पत्नी बीच सुन्दर सुमधुर सम्बन्ध हुनुपर्छ र देखावटी बिल्कुल गर्नु हुँदैन। यो प्रसङ्ग यही अन्त्य। अगाडि हामी धन्धुकारीका प्रसङ्ग सुन्दैछौँ। यसरी सन्तान नभएर अनेक प्रकारले ती ब्राह्मण साह्रै चिन्तित हुन लागे र एक दिन विचार गरे, अब म यो घरमा बस्दिनँ, म जङ्गल जान्छु, जङ्गल जान्छु, जङ्गल गएर भगवानको भजन गर्छु, मोक्ष गतिलाई प्राप्त गर्छु भन्ने अठोट बनाए। जङ्गलतिर लागे। जाँदै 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 गर्दा ब्राह्मणलाई थकाइ लागेछ। अब म उतै मर्छु भनेर हिँडेका ब्राह्मण हेर्नु है, थकाइ लागेछ, गएर एउटा वृक्षका फेदमा बसेछन्। अब ती ब्राह्मणलाई रुन मन लागेछ। छोरा मान्छे त्यो मान्छेको अगाडि रुँदैनन् अरे क्या, छोरा मान्छे रुँदै रुँदैनन्, रोए भने त्यो एकदम धेरै चित्त दुखे पछाडि मात्रै रुन्छन्, रोयो भने एक्लै बसेर रुन्छन् अरे क्या। भाग्यमानी हो त्यो स्त्री जो छोरा मान्छे रोएको देख्न पाउँछिन्। छोरा मान्छेको मन त्यस्तो हुन्छ। त्यो ब्राह्मण एक्लै गएर वृक्षका फेदमा बसेर रुन लाग्नुभयो। अनेकन सम्झिनुभयो, मेरो घरमा सन्तान छैन, मेरो घरमा केही हुँदैन, कहिले राम्रो हुँदैन, एउटा सन्तानको अभिलाषा गरेको कहिले प्राप्त हुँदैन। रुन अनेक अनेक तरहको बिलौना गर्दै ती आत्मदेव नाम गरेका ब्राह्मण रुन लाग्नुभयो। उताबाट एकजना सन्त त्यही बाटो मार्ग हुँदै हिँड्दै हुनुहुँदो रहेछ, जाँदै हुनुहुँदो रहेछ कतै। सन्तले यसो हेर्नुभएको ब्राह्मण रोइरहेका छन्, के सङ्कट परेछ यी ब्राह्मणलाई भनेर नजिकै गएर सोध्नुभएछ, हे ब्राह्मण देवता, हजुर किन रुनुहुन्छ, हजुरलाई के भयो, किन चिन्तित भएर बस्नु भएको छ, मलाई बताउनु। ब्राह्मणले भन्नुभयो, हे सन्तजन, हे गुरुजन, मेरो घरमा न सन्तान छ, न मेरो घरमा लगाएको वृक्षले फल दिन्छ, न मेरो घरमा पालेको गाईले बछडा दिन्छ। म मर्न हिँडेको, अब म मर्छु। सन्तले भन्नुहुन्छ, बाबु मरेरै सबै कुरो प्राप्त हुने भएको भए संसारमा सबै मर्थे, किन लड्नु पर्थ्यो, किन सङ्घर्ष गर्नु पर्थ्यो, किन दुःख भोग्नु पर्थ्यो? मरिजाँदा त सबै राम्रो हुने भए त मरिहाल्थे। हेर, मर्नु समाधान होइन। अनि अर्को कुरा, सन्तान भएर सुख हुन्छ भन्ने भ्रम तिम्रो दिमागबाट निकालिदियो। सन्तान भएर आजसम्म कहीँ कतै कसैलाई सुख भएको छैन र सुख हुन्छ भन्ने आश नगर। यदि सन्तान जन्मियो भने राम्रो होला, सन्तान सुपुत्र जन्मियो भने राम्रो होला बाबु, तर कुपुत्र जन्मियो भने त्यसले वंश नाश गराउँछ, बर्बाद बनाउँछ। त्यसैले मैले तिम्रो ललाटमा हेरिसकेँ, एक जन्म होइन, दुई जन्म होइन, 7 जन्मसम्म तिम्रो ललाटमा कुनै सन्तानको योगै छैन भनिदिनु भयो। ब्राह्मणलाई पिर परेछ, झन् डाको छोडेर रुन लागे। अब त भन्छन् गुरुको चरण पक्रेका छन्, अब भन्छन् कि म यहीँ मेरो टाउको फुटाएर मर्छु, यहीँ मरिदिन्छु, हजुरलाई ब्रह्महत्या लाग्छ कि मलाई सन्तान दिनुहोस्।
सन्तान माग्ने तरिका हेर्नुहोस् आत्मदेव ब्राह्मणको। सन्त बडा आश्चर्यमा पर्नुभयो, अरे मेरो अगाडि आएर दुःख सोध्न आएको कहाँ फसेँ म, अगाडि आएर अब म मर्छु भन्छ, म ब्रह्महत्या सहौँ कसरी, ब्रह्महत्या मैले पचाउन सक्दिनँ। हे ब्राह्मण यसो नगर, ठिक छ, तिमीलाई म यो एउटा फल दिन्छु, यो फल लगेर तिम्रो पत्नीलाई खुवाउनु, नियमपूर्वक साधना गरेर बस्नु, सत्पात्र सत् सन्तान जन्मिनेछ भनेर एउटा सुन्दर फल दिनुभयो। आत्मदेव ब्राह्मण बडा खुसी हुनुभयो, आहा अब त सन्तान पाइने भयो, सन्तान पाउनका लागि यत्रो गरेको, सन्तले सन्तान यो फल दिनुभयो, अब यो फल पत्नीले खाएपछि सन्तान हुन्छ भन्ने उसको आत्मविश्वास भयो। सन्त बिदा हुनुभयो, आत्मदेव ब्राह्मण खुसी हुँदै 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 घरतिर जानुभयो। घर भन्नुहुन्छ, ए देवी धुन्धुली, भित्रबाट धुन्धुली भन्छ, ए मेरा श्रीमान तिमी त मर्न जान्छु भन्थ्यौ, फेरि फर्केर आएछौ भन्छ। हेर्नु कति दुष्ट रहेछ, म सन्तान भएन अब म जङ्गल जान्छु भनेर हिँडेका आत्मदेव ब्राह्मणलाई मर्न जान्छु भनेको थियौ त जिउँदै फर्केर आएछौ भन्छ। ब्राह्मण बडा खुसी हुनुभयो, ए देवी त्यसो नभन, हेर मलाई एउटा सन्तले सुन्दर फल दिएका छन्, यो फल तिमीले ग्रहण गर्नु, यो फल तिमीले खाए पछाडि त्यसको 9 महिना पछाडि गर्भमा बच्चा बसेर बच्चा पैदा हुन्छ, हेर बच्चाको जन्म हुन्छ, ल यो फल ग्रहण गर गर देवी भन्नुभएछ। धुन्धुलीलाई परेछ पिर, के भन्छ, महाराज म अहिले स्नानादि कर्म गरेको छुइनँ, स्नानादि कर्म गरेर म यो ग्रहण गर्छु, हजुर जानुहोस्। अब आत्मदेव ब्राह्मण ब्राह्मण हुनुहुन्थ्यो, आफ्नो नित्य कर्ममा अगाडि बढ्नुभयो। यता धुन्धुलीले त्यो फल हातमा बोकेकी छे अनि यसो हेर्छे, ओहो कुन चाहिँ जोगीले दिएको होला, कस्तो फल होला, भोलि खाएपछि बा म मर्छु कि, बा मलाई केही पो हुने हो कि, अनेक अनेक कुतर्कहरू सोच्न लागि धुन्धुलीले। हेर्नु मान्छेको कुविचार भनेको कस्तो हुन्छ, विचार र कुविचार। विचार एकदम राम्रो तरिकाले सोच्ने मान्छेलाई, मान्छेको सोचलाई विचार भन्यो भने नराम्रो नराम्रो मात्रै सोच्नेलाई कुविचार भने। अब त्यो सन्तले दिएको फल क्वाप्प खाएको थियो भने यत्रो कारणहरू उत्पन्नै हुँदैन थियो। हेर्नु है, कहिलेकाहीँ समझदारीमा नै सबभन्दा ठुलो कुरो हुन्छ, समझदारीमा आउनु बुझ्नु नै सबभन्दा ठुलो विषय हुन्छ। यदि धुन्धुलीले त्यो फललाई त्यतिखेरै ग्रहण गरेकी थिइन् भने न आत्मदेव ब्राह्मण जङ्गल जानु पर्थ्यो, न धुन्धुली कुवामा हाम फालेर मर्नु पर्थ्यो, न धुन्धुकारीको जन्म हुन्थ्यो। तर सुरु भयो खेल कहाँबाट? त्यहीँबाट, शङ्काबाट। उसले फलमा हातमा राखेर शङ्का गर्दैछ, ओहो यो फल खायो भने त मेरो पेटमा बच्चा बस्छ, अनि मेरो पेट ठुलो हुन्छ, अनि पेट ठुलो भयो भने त कसरी हिँड्नु, कसरी डुल्नु, खान सकिँदैन, केही सकिँदैन भनेर खुर्र कुदेर माथिल्ला घरतिर गइछ। ए दिदी सुन्नु न, मलाई त मेरा श्रीमानले सुन्दर फल ल्याएर दिएका छन्, यो फल ग्रहण गर्यो भने सन्तान हुन्छ रे श्रीमानले भनेका, यो फल म खाउँ त? त्यो दिदीले भन्छन्, खाऊ देवी, सन्तान छैन, खाऊ त, सन्तान भए राम्रो विषय हो तिमीलाई। धुन्धुली भन्छे, दिदी खान त हुन्थ्यो, मैले यो फल खाउँला अनि बिस्तारै मेरो पेट बढ्ला, अनि भूकम्प आउला, अनि म भाग्न नसकौँला, अनि म त्यहीँ चेपेर मरौँला, हुँदैन हुँदैन दिदी, यो फल त म खाँदिनँ। मान्छे हेर्नु, मान्छेको मानसिकता कस्तो हुन्छ, सोच कस्तो हुन्छ। अब कहिले भूकम्प आउनु, कहिले त्यो फल खाएर गर्भमा बच्चा बस्नु, होइन, आउँछ आउँदैन थाहा छैन। कुतर्क एवं कुतर्क योगेन, अनेक प्रकारले कुतर्क गर्न लागि ती धुन्धुलीले। तल्ला घर गई, फेरि गएर भन्छ, ए देवी हेर त मलाई श्रीमानले सुन्दर फल ल्याएर दिएका छ, यो फल म ग्रहण गरौँ? भन्छ, अँ ग्रहण गर, सन्तान छैन, तिमीले ग्रहण गर्यौ भने पक्कै पनि राम्रो हुन्छ। फेरि धुन्धुली भन्छ, आहा मेरो यस्तो राम्रो रूप छ, यति राम्रो हँसिली म छु, मैले यो फल खाउँला मेरो पेट बढ्ला, घरमा चोर आउला, मैले त्यो चोरलाई धपाउन नपाउला, मेरो रूप कुरूप होला, हुँदैन हुँदैन, म त खाँदिनँ। कसैले सम्झाउँदा मान्दिनँ, ल जेसुकै गर भनेर पठाइदियो। अनेक प्रकारले कुतर्क गरी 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 हातमा फल लिएर बसिरहेकी थिए धुन्धुलीकी बहिनी धुन्धुलीको घरमा आएछ। धुन्धुलीकी बहिनी आएर दिदी नमस्कार भनिन्, आफ्नो आदरपूर्वक सम्मान जो जो गर्नुपर्ने त्यो विषय गरिन्। यसो हेरेको दिदीको मुहार कालो कालो छ, किन दिदी चिन्तामा छिन् आज, के समस्या परेछ? हातमा एउटा फल बोकिरहेकी छिन्। दिदी के भयो, किन चिन्तामा हुनुहुन्छ? दिदीले भन्छन्, हेर बहिनी, तेरा भिनाजुले आज मलाई एउटा फल ल्याएर दिएका छन्, कुनै सन्तले दिएका अरे।
यो फल खायो भने मेरो गर्भमा बच्चा बस्छ अरे, त्यही भएर म यो फल खाउँ कि नखाउँ भनेर सोचिरहेको। बहिनीले भन्छ खाइदेऊ, किन नखानु, सन्तान छैन। उसले अनेक प्रकारको कुतर्क फेरि गर्न थाले। बहिनीले भने त्यसो भएदेखि तिम्रो घरमा पालेको गौबाट पनि कुनै बछेडाहरू जन्मिएका छैनन्, लगेर गौलाई गाईलाई खुवाइदेऊ, अनि मेरो गर्भमा बच्चा छ, 9 महिना पछाडि जन्मिन्छ, म तिमीलाई ल्याएर बच्चा दिन्छु, तिमीले जन्माउनु पर्दैन। धुन्धुली बडा खुसी भइछे, आहा बहिनी होस् त यस्तो, कस्तो यस्तो, दिदीको घर बिगार्नेवाला, वाह। धुन्धुली खुसी हुँदै मान्छे, बहिनी होस् त यस्तो, वाह क्या तैँले दिमाग दिस् मलाई, क्या तरिका बताइदिस्, अब म यसै गर्छु, बडा राम्रो। तर 9 महिनामा ठ्याक्कै तेरो गर्भबाट बच्चा जन्मेपछि यहाँ ल्याएर मलाई प्रदान गर्नु, म अरू सब नाटक गर्छु भनी लगेर त्यो फल गाईलाई खुवाइदिए। यता आत्मदेव ब्राह्मण आउनुभयो, सोध्नुभयो देवी फल खायो? अँ महाराज खाएँ मैले। आत्मदेव ब्राह्मण बडा खुसी हुनुभयो। समय व्यतीत हुँदै गयो हुँदै गयो हुँदै गयो। अब गर्भिणी भएको व्यक्तिको त यो पेट पनि त अलि बढ्नु पर्यो नि त। धुन्धुलीले विचार गरिछे ती ब्राह्मणहरूलाई दान दिएको जजमानहरूले दिएको हुन्छ नि सिरकको खोल, हो त्यही खोललाई बेर्दै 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 भुँडीलाई बढाउन थालिछे। 1 महिना बित्यो, 2 महिना बित्यो, 3 महिना बित्यो, हुँदै हुँदै 9 महिना बित्यो। जसै 9 महिना बितिसके पछाडि गाईबाट एउटा सुन्दर बच्चाको जन्म भयो हेर्नु। अनि यता धुन्धुलीकी बहिनीले पनि ल्याएर एउटा सुन्दर पुत्रलाई धुन्धुलीको हातमा थमाइदिई, केही धनहरू लिएर ऊ त्यहाँबाट गई। अब के भयो, आत्मदेव ब्राह्मणलाई खुसीको सीमा रहेन। आत्मदेव ब्राह्मण बडा खुसी हुनुभयो, ओहो हेर त अस्तिसम्म थिएन, एउटै थिएन, भगवानले आज यति दिनुभयो कि दुवै हातमा लड्डु बनाइदिनु भयो। यता गाईबाट जन्मिनुपर्ने बछेडा तर मान्छे जस्तै सुन्दर सन्तान जन्मियो, यता पनि पुत्र, अनि यता आफ्नी पत्नीले पनि पुत्र जन्माइछिन्। ओहो भगवान देता है जब भी देता देता छप्पर फार्के भनेको त यही रहेछ। भगवानले दिँदैनन् दिँदैनन्, दिएपछि टनाटन दिन्छन् भनेको दुइटै हातमा लड्डु भयो मेरो भनेर बडा खुसी हुनुभएछ। ती ब्राह्मणलाई के थाहा त्यो खुसी केवल केही क्षणका लागि हो भनेर। त्यही भएर हामी भन्छौँ नि, बुढापाकाले भन्नुहुन्छ खुसी केही क्षणका लागि हुन्छ, दुःख केही क्षणका लागि हुन्छ। सुख हुँदा नमातिनु, दुःख हुँदा नआत्तिनु। बुढापाकाको भनाइमा एकदमै धेरै कुराहरू लुकेको हुँदो रहेछ। मैले धेरै चिन्तन गरेँ ती शब्दहरूमा, पुराना पुराना शब्दहरूमा गहिराई धेरै छ त्यसमा। सुख छ भनेर व्यक्ति कहिले मातिनु हुँदैन अनि दुःख छ भनेर आत्तिनु हुँदैन। यो पृथ्वी गोलो छ, सबको पालो आउँछ। ढुक्क हुनुहोस्, तपाईँले गरेको कर्मको फल तपाईँले यहाँ जिउँदो हुँदै भोग्नुपर्छ। साँच्चै मलाई एउटा कुरा बताउनुहोस् त, यो संसारमा सबभन्दा सुखको विषय के होला? सबभन्दा ठुलो सुख के होला? के लाग्छ हजुरहरूलाई? धन, छोरा छोरी, गाडी बङ्गला, श्रीमती? सबैभन्दा जीवनको ठुलो सुख भनेको तपाईँको सुखमय मृत्यु हो। तपाईँ मर्ने बेलामा सहजै तपाईँको प्राण जान्छ भने सबभन्दा सुखको कुरो त्यो हो। मर्नेवाला व्यक्तिलाई हेर्नु भएको छ नजिकबाट तपाईँहरूले? धेरैले हेर्नु भएको होला, धेरैले हेर्नु भएको छैन होला। त्यो व्यक्ति कसरी घिट घिट गर्छ, घिट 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 गर्दै पल पल तडपिन्छ। त्यो दृश्य देख्दाखेरि मनमा डर लाग्छ प्रत्येक व्यक्तिलाई। त्यो किन त्यस्तो भएको थाहा छ? उसले जीवनभर गरेको सारा कर्महरू मर्ने बेलामा सबै याद आउँछ। उसले राम्रो गरेको कर्म, नराम्रो गरेको कर्म, नराम्रा कामहरू, कसलाई नराम्रो गरेको छ, सारा सबै fun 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 घुमेर सबै आँखामा आउँछ। अनि तडप भएर मूर्छित हुन्छ व्यक्ति, पश्चातापको आगोले घिट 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 गर्दै प्राण जाँदैन। गरेको छ पाप, जान्छ कहाँबाट प्राण? कति दिनसम्म घिट घिट हुँदै तडपिँदै तडपिँदै पानी पनि नलिकन अन्तिम चरणमा धनञ्जय नाम गरेको प्राण जसै उडेर जान्छ व्यक्तिको, अनि मात्रै मृत्यु हुन्छ। धेरै प्राणहरू हुन्छन् शरीरमा, जाँदैन। त्यही भएर कर्म शुद्ध बनाउनु भनेको तपाईँलाई यो जिन्दगीमा बाँच्न सुखमय बन्नका लागि होइन।
अरूले किन भन्नुभयो मलाई थाहा छैन, मैले चाहिँ यदि कसैलाई कर्म सुधार्नुहोस्, भगवानको नाम जप्नुहोस् भन्छु भनेदेखि ती व्यक्तिको मृत्यु सहज होस् भनेर, पुण्य गरून् भनेर, सत्कर्म गरून् भनेर। तपाईसँग पैसा भएर तपाईँको मृत्यु सहज बन्दैन, गरेको फल भोग्नुपर्छ। त्यही भएर कर्मलाई शुद्ध बनाउनुहोस्। यसरी ब्राह्मण बडा प्रसन्न हुनुभयो, खुसी हुनुभयो। आहा, मेरो त समय अत्यन्त बलवान रहेछ, दुवैतिर पुत्रको प्राप्ति भयो। समय व्यतीत भयो, पुत्रको संस्कार गर्ने बेला भयो। सुन्दर गाईको गर्भबाट जन्मेको बच्चालाई हेर्नुभयो, गाईको जस्तो कान छ, ओहो यिनको नाम त म गोकर्ण राख्छु भन्नुभयो, गोकर्ण राखिदिनु भयो। अर्को बच्चाको नाम राख्न आँट्नु भएको थियो, धुन्धुली उताबाट दौडँदै दौडँदै आइछ, ए पतिदेव, 9-9 महिनासम्म गर्भमा राख्ने म, कष्ट सहने म, जन्माउने म, नाम राख्ने तिमी, नाम म राख्छु। आत्मदेव ब्राह्मण सोझोलो, राख देवी तिम्रो सन्तानको नाम के राख्छौ, के राख्छौ राख भनेको। मेरो नाम धुन्धुली हो भने मेरो छोराको नाम धुन्धुकारी हुनुपर्छ भनेछ। लु बाबु लु, धुन्धुकारी नै भयो। आमाहरूको जितको अगाडि कसैको केही लाग्दैन अरे। एउटा हुन्छ बाल हट, एउटा हुन्छ वृद्ध हट, एउटा हुन्छ स्त्री हट, तीन प्रकारका हटहरू बताइएको छ। बाल हट भनेको बच्चाहरूले चाहियो भनेपछि रोर हुन्छ, करार हुन्छ, कसरी चाहियो चाहियो। अनि वृद्ध बुबा आमालाई पनि यो गर्छु भनेपछि भएन भने घर छोडेर हिँड्ने हो कि कसलाई के के भन्ने हो, झगडा लाउने हो, झगडा गर्ने हो, त्यो घर अवश्य हुन्छ। अनि स्त्रीहरूको हट, मलाई यहाँ कतै जानु छ, यसो गर्नु छ भन्ने हट भयो भनेदेखि त्यो अवश्य गर्नै पर्छ, शास्त्रले बताउँछ है। ती देवीले नाम राखिन् आफ्नो छोराको धुन्धुकारी। समय व्यतीत हुँदै हुँदै गयो, धुन्धुकारी अत्यन्त धुन्धुकारी अत्यन्त धेरै नराम्रो कर्म गर्नेवाला बनो। गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखल। गोकर्ण पण्डित बन्नुभयो, ज्ञानी बन्नुभयो, अत्यन्त ज्ञानका भण्डार बन्नुभयो। धुन्धुकारी महाखल महामूर्ख, केही काम नलाग्ने सडेको भयो। समय व्यतीत हुँदै हुँदै गयो। गोकर्णजीले आफ्ना माता पितालाई अनेक तरहले शास्त्रका ज्ञानहरू प्रदान गर्न लाग्नुभयो। एक दिन धुन्धुकारीले अनेक तरहले उद्दण्ड मचाउन थालेछ। साना साना केटाकेटीलाई कुट्ने, बुढाबुढीहरूलाई भेट्यो भने लगेर इनारमा खसालिदिने, नराम्रो कर्म गर्ने, धन चोरी गर्ने, यस्ता यस्ता कर्मले साह्रै नराम्रो बनाएछ। एक दिन आत्मदेव नाम गरेका ब्राह्मण बडा कष्टका साथमा आफ्ना पुत्र गोकर्णलाई गएर भन्नुहुन्छ, बाबु मलाई यो तेरो भाइले साह्रै दुःख दियो, अब म यो घरमा बस्दिनँ, अब म यहाँबाट जङ्गल जान्छु, तर यसले मलाई किन यसो गर्यो, मलाई बताइदेऊ बाबु भनेर भन्दा गोकर्णजीले आफ्नो पिताजीलाई दिव्य रूपमा शास्त्रको ज्ञान गराउनुहुन्छ। असार खलु संसारो दुःख रूपी विमोहक, सुत कस्य धनं कस्य स्नेहवान ज्वलते निशम। हे पिताजी, यो संसार असार एवं दुःख रूपी छ, यहाँ दुःखै दुःख मात्रै छ, तर व्यक्ति यहाँको एकछिनको सुखलाई लिएर मस्तक भएर जिन्दगीलाई जिरहेको हुन्छ, तर केवल सुख केही क्षण मात्र प्राप्त हुन्छ। यदि असली सुख यदि प्राप्त गर्नु छ भने एकान्तमा बसेर श्रीहरिको भजन गर्नुपर्छ पिताजी, सांसारिक मोहमा लाग्नु हुँदैन। अब हजुरले यो संसारको मोहमा लाग्ने होइन, एकत्रित भएर भगवानको भजन गर्नु, भगवानको कीर्तन गर्नु। अब यो संसारको आसक्ति त्यागेर भगवानको दिव्य नाम जप्नु, भगवानको भागवतको दशम स्कन्धको दिव्य रूपमा पाठ गर्नु भनेर आफ्ना पिताजीलाई बताउनुहुन्छ। देहे स्थिमां सरुधिरे भीमतिं त्यजत्वं जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्यरागरसिको भव भक्तिनिष्ठा। पिताजी, अरू त परैको कुरा हो, हजुरको यो हड्डी मासु रगतले बनेको यो शरीरले पनि कहिले तपाईलाई साथ दिँदैन, यसलाई पनि आफ्नो नभन्नु। अर्काको गुण र दोषको ख्याल नगरी आफूमा सद्गुण बढाउने ज्ञानको चिन्तन गर्नुहोस्। अरूको दोषलाई ननिकाल्नुहोस्, अरूको राम्रो गुणलाई पनि ननिकाल्नुहोस्। भित्रको हृदयको चिन्तनलाई जगाएर हरिलाई प्राप्त गर्नुहोस्। दिव्य रूपमा भगवानको दशम स्कन्ध भागवतको दशम स्कन्धलाई पाठ गरेर आफ्नो जीवनलाई धन्य अनि पावन बनाउनुहोला भनेर गोकर्णजी महाराजले आफ्ना पिता आत्मदेवलाई बताउनुभयो। आत्मदेव फेरि जङ्गल जाँदै हुनुहुन्छ। अघि आत्मदेव जङ्गल जानुभयो छोरा पाउनको लागि, अहिले आत्मदेव जङ्गल जाँदै हुनुहुन्छ छोराबाट छुटकारा पाउनको लागि। सन्तानबाट सुख हुने भएको भए आज आत्मदेवले यस्तो दुःख पाउँदैन थिए होला सज्जन। यसका साथसाथमा श्रीमद् भागवत महापुराणको महात्म्यको चारौं अध्यायलाई हामीले यहीँ विराम गरेका छौँ र अगाडिका प्रसङ्गमा हामी कसरी धुन्धुकारीले के के कर्म गर्यो, गोकर्णजीले के के गर्नुभयो, धुन्धुकारी कहाँ गयो, कसो कसो भयो, हामी अगाडिका प्रसङ्गमा श्रवण गर्नेछौँ। श्रद्धेय सज्जन महानुभावहरू, अहिले हामी बाबा पशुपतिनाथ मन्दिरको प्राङ्गणमा बसिरहेका छौँ, भगवान भोलेको दरबारमा छौँ, दिव्य रूपमा कथा सुन्न पाइरहेका छौँ र यस मानव सेवा फाउन्डेसनद्वारा आयोजना गरिएको यस विशाल महायज्ञको उद्देश्य भनेको साना साना नानी बाबुहरूलाई एउटा सुन्दर भवन बनाएर राख्ने हो। ती घरबाट विचलित भएका वृद्ध बा आमालाई सुरक्षितका साथमा, सम्मानका साथमा छोरा बनेर पालन पोषण गर्नु हो। त्यसैले हजुरहरूलाई पनि दान गर्ने इच्छा गर्नुभएको छ, दान गर्ने इच्छा छ भने अगाडिपट्टि हाम्रा यहाँ सचिवालय रहेको छ, सचिवालयमा अन्य महानुभावहरू हुनुहुन्छ, हजुरले त्यहाँ आएर दान पुण्य गर्न सक्नुहुनेछ। सबैले दान गर्नुहोला, सकेको ती साना साना नानी बाबुहरूका लागि सबैले दान गर्नुहोला र दिव्य रूपमा भगवानको नाम जप्नुहोला, भगवानको भजन गाउनुहोला, भगवानको कीर्तन गर्नुहोला। भगवानको भजन गाउँदै गाउँदै भगवान शम्भुलाई सम्झिँदै सम्झिँदै दान पुण्य गर्नुहोला, कथा सुन्नुहोला, आनन्दित बन्नुहोला। तपाईँको जीवन धन्य अनि पावन बन्नेछ। आउनुहोस्, आज विशेष सोमबार रहेको छ, दिव्य भगवान भोलेको एउटा सुन्दर भजन श्रवण गर्नेछौँ अनि हामी उद्घोषकज्यूबाट केही शब्दहरू श्रवण गर्नेछौँ। भोले पशुपतिनाथको
जय हो,
शिवशङ्कर भगवानको।
जय हो।
म सँगसँगै गाउनुहोस् है, मलाई गाउन चाहिँ आउँदैन, तर हाम्रा कलाकार बन्धुहरूले गुरु गाउनु गाउनु भन्नुहुन्छ अनि सिकाइ पनि दिनुहुन्छ उहाँहरूले, त म गाउने कोसिस गर्छु, हजुरहरूले पनि म सँगसँगै गाउनुहोला है। हे भोले बाबा मन मन्दिरमा देऊ न हामीलाई बा।
हे भोले बाबा मन मन्दिरमा देऊ न हामीलाई बास।
हे भोले बाबा मन मन्दिरमा देऊ न हामीलाई बा।
हे भोले बाबा मन मन्दिरमा देऊ न हामीलाई बास।
मन मन्दिरमा देऊ न हामीलाई बास। मन मन्दिरमा देऊ न हामीलाई बास।
हो मन मन्दिरमा देऊ न हामीलाई बास।
शम्भो, सबैले हात माथि गरेर ताली बजाउँदै बम भोले। महादेव। गङ्गाजीमा जाने छु, गङ्गा जल ल्याउने छु।
गङ्गाजीमा जानेछु, गङ्गा जल ल्याउनेछु।
ताली बजाउँ है सबैले।
गङ्गाजीमा जानेछु, गङ्गा जल ल्याउने छु।
गङ्गाजीमा जानेछु, गङ्गा जल ल्याउनेछु।
गङ्गा जल ल्याएर तिमीलाई चढाउने छु।
गङ्गा जल ल्याएर तिमीलाई चढाउनेछु।
हे भोले बाबा मन मन्दिरमा देऊ न हामीलाई बा।
हे भोले बाबा मन मन्दिरमा देऊ न हामीलाई बास।
शम्भो। सबैले हात माथि गर्दै दिव्य भगवान नामको जाप गरौँ। जय हो महादेव। बेलघारीमा जानेछु, बेलपत्र ल्याउने छु।
बेलहारीमा जानेछु, बेलपत्र ल्याउनेछु।
हे बेलघारीमा जानेछु, बेलपत्र ल्याउने छु।
बेलहारीमा जानेछु, बेलपत्र ल्याउनेछु।
बेलपत्र टिपेर तिमीलाई चढाउने छु।
बेलपत्र ल्याएर तिमीलाई चढाउनेछु।
बेलपत्र टिपेर तिमीलाई चढाउने छु।
बेलपत्र टिपेर तिमीलाई चढाउनेछु।
हे भोले बाबा मन मन्दिरमा देऊ न हामीलाई बा।
हे भोले बाबा मन मन्दिरमा देऊ न हामीलाई बास।
सबैले भन्नु है। हे भोले बाबा मन मन्दिरमा देऊ न हामीलाई बा।
हे भोले बाबा मन मन्दिरमा देऊ न हामीलाई
दुवै हात माथि उठाएर आँखालाई बन्द गर्दै भगवानलाई सम्झिँदै शम्भो। फुलबारीमा जानेछु, फुल टिपी ल्याउने छु।
फुलबारीमा जानेछु, फुल टिपी ल्याउनेछु।
नाचौँ है आमाहरू सबै मजाले। आहा। फुलबारीमा जानेछु, फुल टिपी ल्याउने छु।
फुलबारीमा जानेछु, फुल टिपी ल्याउनेछु।
फुलको माला बनाई तिमीलाई चढाउने छु।
फुलको माला बनाई तिमीलाई चढाउनेछु।
हे फुलको माला बनाई तिमीलाई चढाउने छु।
फुलको माला बनाई तिमीलाई चढाउनेछु।
शम्भो। हे भोले बाबा मठ मन्दिरमा देऊ न हामीलाई बा।
हे भोले बाबा मन मन्दिरमा देऊ न हामीलाई बास।
शम्भो।
जाने छु, धतुरो टिपी ल्याउने छु।
पहाडमा जानेछु, धतुरो टिपी ल्याउनेछु।
पहाडमा जाने छु, धतुरो टिपी ल्याउने छु।
पहाडमा जानेछु, धतुरो टिपी ल्याउनेछु।
धतुरो टिपी ल्याएर भोलेलाई चढाउने छु।
धतुरो टिपी ल्याएर भोलेलाई चढाउनेछु।
धतुरो टिपी ल्याएर भोलेलाई चढाउने छु।
धतुरो टिपी ल्याएर भोलेलाई चढाउनेछु।
हे भोले बाबा मन मन्दिरमा देऊ न हामीलाई बास।
हे भोले बाबा
मन मन्दिरमा देऊ न हामीलाई बास। हे भोले बाबा मन मन्दिरमा देऊ न हामीलाई बास।
हे भोले बाबा
मन मन्दिरमा देऊ न हामीलाई बास। मन मन्दिरमा देऊ न हामीलाई बास। मन मन्दिरमा देऊ न हामीलाई बास। मन मन्दिरमा
मन मन्दिरमा देऊ न हामीलाई बास।
बोले उमापति महादेवको। सबैले एकपल्ट दुई हात माथि गर्नुहोस् त, कसले हात लिएर आउनु भएको छ सबैजनाले हात माथि गरेर जोरले भनिदिनु होला, हर हर महादेव।
हर हर
अझै जोरले हर हर महादेव।
हर हर महादेव।
जय शम्भु। आउनुहोस् अब हाम्रो उद्घोषकज्यूले के बोल्नु नै छ। हो।